डूबा हुआ हूँ जहर में पी नहीं रहा, कि डूबा हुआ हूँ जहर में पी नहीं रहा, मैं ज़िंदगी को सह रहा हूँ जी नहीं रहा। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 5, exercise 3.2, sequence and series, unit 3, Vedant Excel in optional mathematics, class 10। Class 10 को जम्मा 7वटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vectors, matrix, continuity, coordinate geometry. र अहिले सिक्वेन्स एन्ड सिरिजको है च्याप्टर सुरु छ, यो पनि कम्प्लिट गर्छु र त्यसपछि है चारवटा च्याप्टर मात्र बाँकी रहनेछ। एक एक गरी म सबै क्वेसन्सको सल्युसन्स गर्नेछु, पुरा किताबलाई कम्प्लिट गर्नेछु। जसरी क्लास 9 को पुरै किताबको सल्युसन्स मैले है यसमा अपलोड गरेको छु। www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि चेक गर्नुहोला। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर मात्र लेखेर सर्च गर्नुभएको छ। विमल सर मात्र लेखेर सर्च गर्दा यो युट्युब च्यानलको नाम है गुगलको पेजको टप लिस्टमा आउँछ कि आउँदैन, एकचोटि अवश्य गर्नुहोला। अनि भिडियोलाई पज गरेर यो टपिक्सहरू है सर्च गर्नुहोला। विमल सर सर्ट स्पिच भन्ने टपिक्स मेरो युट्युब च्यानलको सबभन्दा बढी भिडियो है भाइरल भिडियो छ। 3 लाख जति भ्युज छ, 296,000 भ्युज। र यो 9लाई 10लाई काम लाग्ने टपिक्सहरू छ ल, एक एक गरी हेर्नुहोला। हाम्रो क्वेसन यहाँ के छ? Find the value of x if 10 x and 30 are in AP। ल अब हामीले यहाँ सल्युसन लेखेर देखिरहेछ, ब्यानर माथि भयो। ल यहाँ तपाईँलाई भनेको छ find the value of x if। ल त इफ भनेको दिएको पार्ट है। हियर यो 10 comma x, x and है and 30 are in AP। AP भनेको अरिथमेटिक प्रोग्रेसन है, जसको कमन डिफरेन्स सेम हुन्छ, कन्स्ट्यान्ट हुन्छ। ल अब इफ 6 है सरी के छ, find the value of x if this and this are in AP। अब यो एपीमा छ, यसको मतलब यो भयो फर्स्ट टर्म, यो लास्ट टर्म। ल यहाँ लेख्नुहोस् है, फर्स्ट टर्म यसले इन्डिकेट गरिदिएँ। यो के छ यसमा है 10, अनि यो लास्टको के छ, लास्ट टर्मलाई केले इन्डिकेट गरिन्छ, बीले। यो के छ 30। अनि यहाँ हाम्रो चाहिँ यसमा हेर्दाखेरि 1 2 3टा छ, तिनको बिचमा के छ एक्स है। त हाम्रो अरिथमेटिक मिन के भयो एक्स। यहाँ लेख्नुहोस् है अरिथमेटिक मिन भनेको यसको बिचमा के छ एक्स छ। यहाँ भनेको छ find the value of this यहाँ भनेको छ नि, तर हामीले बुझ्नुपर्छ अरिथमेटिक मिन भनेको के बिचको ल, तिनवटाको बिचको यो ल अरिथमेटिक मिन। अब हामीलाई त फर्मुला थाहा छ, now arithmetic mean formula के छ है, a plus b by 2, a plus b by 2 है। अनि अरिथमेटिक मिन हाम्रो चाहिँ यहाँ एक्स, त एक्स लेख्नुपर्छ is equal to ए भनेको 10 प्लस बी भनेको 30 बाई 2, यसलाई क्रस मल्टिप्लाई गर्नु कति आउँछ 2x है, और 2x is equal to यतातिर केही पनि छैन 1 हुन्छ, 1ले यसलाई मल्टिप्लाई गर्दा केही फरक पर्दैन, 10 प्लस 30 लेख्दा पनि हुन्छ। और 2x is equal to कति हुन्छ 40 है। त therefore x is equal to 40, यो मल्टिप्लाई चाहिँ यता 2 है, त यतातिर डिभाइडमा आउँछ यानि कि 20 आयो ल। Therefore x is equal 20। ल हाम्रो यो 5को यस भयो। अब 5को बी नम्बर सल्युसन। बीमा के छ, if 6 x comma y and this are in AP। ल अब यहाँ तपाईँ के लेख्नुहोस्, हेयर यो 6 comma x comma Y अनि कमा दिएर ल, एन्ड नलेख्नुहोस् ल, फरक। यहाँ पनि एन्ड नलेख्दाखेरि अस्पष्ट हुन्छ ल, लेख्दा पनि गल्ती छैन तर है ल। Here this are in AP, are in AP, find the value of x y भनेको छ। त यो हाम्रो भयो फर्स्ट टर्म, यो लास्ट टर्म ल, यहाँबाट लेख्नुहोस् है फर्स्ट टर्म, फर्स्ट टर्मलाई एले इन्डिकेट गरिन्छ, यो हाम्रो भयो 6, अनि यो लास्ट टर्म, लास्ट टर्मलाई हामीले के इन्डिकेट गर्ने, बीले, यो के भयो 18। अब र यसको यो फर्स्ट र लास्ट टर्मको बिचमा जम्मा कतिवटा मिन छ, दुईवटा छ है। त नम्बर अफ मिन्स जसलाई स्मल एनले इन्डिकेट गरिन्छ, कतिवटा छ, एक दुईवटा छ, त दुई भयो। अब हामीलाई यो एक्स र वाईको भ्यालु निकाल्न भनेको छ यहाँ, एक्स र वाईको भ्यालु। त एक्स र वाईको भ्यालु निकाल्नको लागि हामीलाई कमन डिफरेन्स चाहिन्छ। त कमन डिफरेन्सको फर्मुला लेख्नुहोस्, कमन डिफरेन्स जसलाई चाहिँ हामीले d is equal to है, त्यहाँ लेख्नुहोस्, तल लेख्नुहोस्, फरक पर्दैन ल। D is equal to b minus a by n plus 1। त b को भ्यालु हाम्रो के छ 18, 18 माइनस ए को भ्यालु के छ 6, एन को भ्यालु कति छ 2, त 2 प्लस यो 1, 18 माइनस 6 कति हुन्छ 12, यो 3 छ ल, त कति आयो 4 आन्सर। 12 डिभाइड 3 भनेको 4 आन्सर, कमन डिफरेन्स 4 आयो। अब हामीले यो जुन मिन छ नि है, यो मिन, यो फर्स्ट मिन है, यो बी, यो एम वान है, यो फर्स्ट मिन हो, यहाँ लेख्नुहोस् फर्स्ट मिन, फर्स्ट मिन ब्राकेटमा एम वान लेख्नुहोस्। यसको फर्मुला के हुन्छ, पहिला त यो फर्स्ट मिन भनेको त एक्स हो, अनि एक्स एक्स है, त फर्स्ट मिनको फर्मुला के छ a plus d, a plus d, a भनेको कति 6, प्लस डी भनेको 4, त 10 आयो। त्यस्तै गरी यो फर्स्ट मिन, यो सेकेन्ड मिन है, फर्स्ट र लास्टको बिचमा जतिवटा छ नि यो मिन एम वान एम टू यसरी लेख्नुपर्छ हामीले। त हाम्रो एम टू सेकेन्ड मिन लेखिदिनुहोस् यहाँ, सेकेन्ड मिन जसलाई एम टूले इन्डिकेट गर्ने। त सेकेन्ड मिन भनेको यहाँ के छ वाइ छ, त वाइ लेखिदिनुहोस्, वाइ is equal to, अनि सेकेन्ड मिनको फर्मुला के छ ए है, ए प्लस यसमा एउटा अझै डी जोड्नुहोस्, त ए प्लस डी अनि यसमा अझै डी जोड्नु, दुईवटा डी भयो त टू डी। ए को भ्यालु कति छ हाम्रो 6 प्लस यो टू इन्टु डी भनेको कति हो 4। क्यामेरामा देखिरहनु भएको छ यहाँसम्म है, ल छैन यहाँ देखेको भने देख्नुहुन्छ होला सर। 4 दुनी 8 अनि 6 8 14 भयो ल। त देयरफोर है यहाँ लेख्नुहोस् त, देयरफोर एक्सको भ्यालु 10 र वाइको भ्यालु 14 आन्सर है, 10 कमा 14। ल यहाँ लेखिदिन्छु, therefore x is equal to 10 अनि y is equal to 14, 5c, 5c। 5c, 5c। यहाँ सल्युसन here है, यहाँ 1 2 3 4 5 है, अब तिनवटा यसमा फाइन्ड गर्नु छ। सेम प्रोसेस छ, यहाँ पनि हामीले के गर्ने हो, here 96 comma P comma Q comma R and 68 ल, comma 68 are in AP, are in AP. Find the values of PQ and R ल, PQR को भ्यालु निकाल्ने। त यहाँ तपाईले यो फर्स्ट टर्म हो, यो लास्ट टर्म हो। ल, यहाँ फर्स्ट टर्म लेख्नुहोस्। फर्स्ट टर्म भनेको ए कति छ? 96। अनि यहाँ लास्ट टर्म भनेको के हो? यो बीलाई बीले इन्क्रिज गर्ने। ल, कति छ? 68। ओके, अनि यहाँ हाम्रो नम्बर अफ मिन्स, यो फर्स्ट लास्टको बिचमा कति रहेछ? 1 2 3 टा नम्बर अफ मिन्स त्यही यहाँ 3 लेखिदिनुहोस्। नम्बर अफ मिन्स है स्मल एन is equal to कतिवटा भयो? 1 2 3, यसको बिचमा छ ल, 3 लेख्नुपर्छ। र अब हामीलाई पिक्युआर को भ्यालु निकाल्नु छ, यसको मतलब हामीलाई कमन डिफरेन्स चाहियो। त कमन डिफरेन्सको फर्मुला लेख्नुहोस् यहाँ है। Common difference D is equal to formula छ B minus A by n plus 1। कस्तो अस्पष्ट देखिरहेको छैन है, एन प्लस 1 छ है। B minus A by n plus 1। Okay, here so B value is here 68 minus A value means what? 96 divided by n, n is 3 plus 1 4. Okay, 3 plus 1 4. Directly you can write how much is this? 96 is greater. Okay, ठुलो छ 96 माइनस वाला त माइनस लेख्नुपर्छ, योबाट घटाउनुहोस् त 6बाट घट्दैन त 16 हुन्छ, 16बाट 8 गयो भने 8, अनि यो बन्छ कति? 8, 8बाट 6 को 2 28। ल, यानि कि 60 70 80 90 6 ल माइनस 28 अनि 4, यानि कति आयो? माइनसको माइनस अनि 28 डिभाइड 4 भनेको 7, माइनस 7 आन्सर आयो डिफरेन्सको। ल, अब डिफरेन्स तपाईँको निस्किहाल्यो। अब तपाईँ सजिलैसँग है, सजिलैसँग एम वान, ल म सर्टकटमा लेख्छु। अब एम वान भनेको के हो? M one is equal to M, यो एम वान हो त M one is equal to P, M वानको भ्यालु के छ? ए प्लस डी हुन्छ त ए भनेको कति छ हाम्रो? 96 प्लस अनि यो माइनस 7 है, डीको भ्यालु कति छ? माइनस 7, त यो प्लस यो माइनस माइनस 7 घटाउँदा कति आउँछ? 89, 89। अर्को एकचोटि एन्सर हेर्छु ल, 89 छ कि छैन एउटा एन्सर 89 छ है, 5 को 89 एउटा छ एन्सर। ल, अब एम टू, एम वान पछि के आउँछ? एम टू, त एम टू यो एम वान यो एम टू हुन्छ है, त एम टू भनेको क्यू, क्यू कति भ्यालु हुन्छ? ए प्लस यो डी छ नि त, अझ एउटा डी जोड्यो भने दुईवटा डी हुन्छ, त two D is equal to A को भ्यालु 96, 96 यो प्लस अनि यो प्लसै लेख्नुहोस् ल, प्लस टू इन्टु डीको भ्यालु छ माइनस 7, त 96 आयो प्लस माइनस माइनस 7 टू जा 14, कति आउँछ घटाएर? यो तपाईँको कति छ? 6बाट 4 गयो त 2, 9बाट 1 गयो 8, 82। ल, अनि एम थ्री भनेको यो M one M two M three भनेको आर, आरको भ्यालु के हुन्छ? ए प्लस यहाँ छ ए प्लस डी, यसमा एउटा डी बढ्दै गएको छ ल, यो डी एउटा डी दुईवटा डी यहाँ तिनवटा डी हुन्छ ल। ओके, यसमा टु डीमा फेरि एउटा डी जोड्नु होला। ए को भ्यालु छ कति? 96 प्लस 3 इन्टु डीको भ्यालु कति छ? माइनस 7, त 96 यो प्लस माइनस माइनस 7 3 जा 21, 6बाट 1 गयो भने 5, 9बाट 2 गयो भने 7, कति छ?
ल है, हामीले एन्सर चेक गरिहाल्यौँ। लास्टमा तपाईँले यहाँ लेखिदिनु होला है, देयरफोर यहाँ लेखेकै छ, यहाँ लास्टमा लेखिदिनु होला। Therefore P is equal to 89, Q is equal to 82, R is equal to 75। यति छ एन्सर त, 89, 82 अनि 75। ल, हाम्रो क्वेसनको सबै एन्सर मिल्यो। ए मिल्यो, एउटा अझै बाँकी छ हौ, म त भइसक्यो भन्दैछु। ल ल है, यहाँ डी नम्बर पनि बाँकी नै छ मैले भने। ल डी यहाँ के छ? If x comma x square plus 1 and this are in AP, find value of x। ल यहाँ लेख्नुहोस् here के छ? X comma x square plus 1 comma x plus 6 के छ त? Are in AP, arithmetic प्रोग्रेसनमा छ। अब एक्सको भ्यालु निकाल्नु छ त यहाँबाट तपाईँले यो भयो फर्स्ट टर्म, यो लास्ट टर्म। ल त फर्स्ट टर्म लास्ट टर्म लेख्नुहोस्। फर्स्ट टर्मलाई हामीले के इन्डिकेट गर्छौँ? एले। त के छ? एक्स छ। त्यसपछि लास्ट टर्मलाई बीले इन्डिकेट गर्छौँ। त यो फर्स्ट सेकेन्ड यो लास्ट। ल एक्स प्लस 6 अनि बिचलाई के भन्छ हामीले? दुईटाको बिचमा यो एउटा भयो पुरै है, अनि यो पुरैलाई एउटा, यो पुरैलाई एउटा है, अनि यसको बिचमा यो छ। ल त हामीले के लेख्ने? अर्थमेटिक मिन। अर्थमेटिक मिन भनेको के छ त? एक्स स्क्वायर प्लस 1। ल अब है, अब हामीलाई now arithmetic मिनको फर्मुला के छ हाम्रो? A plus B by 2 और एएम भनेको के छ? X square plus 1 is equal to A को भ्यालु कति छ? एक्स, यो फर्मुलाको प्लस, अनि बी को भ्यालु के छ? X plus 6, x plus 6। यहाँ प्लस भएर ब्राकेट दिनु परेन, यहाँ माइनस भएको ब्राकेट दिनु पर्थ्यो। अनि यहाँ यो 2 क्रस मल्टिप्लाई गर्नु भने कति आउँछ? यो यसलाई मल्टिप्लाई गर्नुभयो भने 2 2 x square plus 2 1 जा 2 हुन्छ है, अनि is equal to L. यो भनेको यसलाई मल्टिप्लाई यतातिर गर्नु चाहिँ केही पनि छैन, 1 छ त जस्ताको त्यस्तै हुन्छ। ल यो कति हुन्छ? एक्स प्लस एक्स प्लस के छ यो 6 थियो, ल 6 छ त भने 6 हुन्छ। अब और तपाईँको ओहो हो मिस्टेक के भयो मेरो है, यहाँ 2 इन्टु एक्स स्क्वायर छ नि, यहाँ त स्क्वायर हुन्छ। ल है, 2 मल्टिप्लाई क्रस मल्टिप्लाई गर्नु नि 2 एक्स अनि यो स्क्वायर पनि छ माथि, ल यो स्क्वायर छ है, क्यामेरामा देखिरहेछ, माथि टुप्पोमा लेख्नु होला है। ल ठुलो यो एक्स ठुलो लेख्नु होला, यो माथि यसको माथि यो एक्सको माथि चाहिँ ध्यान दिनु होला। अब यहाँ यो कति छ? 2 एक्स स्क्वायर, अनि यो एक्स प्लस एक्स कति हुन्छ? 2 एक्स, यतातिर ल्यायो भने के हुन्छ? माइनस 2 एक्स हुन्छ। ल माइनस 2 एक्स, अनि यो प्लस 6 छ, यतातिर आयो भने के हुन्छ? माइनस 6 है, यतातिर आयो भने के हुन्छ? माइनस 6, अनि माइनस 6, अनि यतातिर प्लस 2 छ, कति आउँछ? माइनस 4। ल माइनस 4 is equal to 0। अब सबमा 2 2 कमन आइरहेछ त 2 2 कमन आयो भने नि 2 क्यान्सल भइहाल्छ है। यहाँको 2 निकाल्नु भने एक्स स्क्वायर हुन्छ, माइनस यहाँको 2 निकाल्नु भने एक्स बस्छ, माइनस 4बाट 2 निकाल्नु भने 2 बस्छ। ल अर्थात् यो यताको 2 नि तल डिभाइड है, 0 डिभाइड 2 भनेको के हुन्छ? 0 हुन्छ। ल ल अब यहाँ फर्स्ट इन्टु लास्ट गर्नुहोस्, यो दुवैलाई फर्स्ट इन्टु लास्ट भनेको कति आउँछ? फर्स्ट इन्टु लास्ट भनेको minus 2 into x square, minus 2 x square, दुई टुक्रा गर्नु भने के हुन्छ? दुई टुक्रा गऱ्यो भने के हुन्छ? यसलाई माइनस 2 एक्स र प्लस एक्स गर्नुभयो भने हेर्नुहोस् त, यो माइनस 2 एक्सबाट एउटा एक्स गयो भने एउटा एक्स माइनस एक्स बस्छ र मल्टिप्लाई गर्नुभयो भने 2 1 जा 2 x into x x square। ल त्यसलाई के गर्ने हामीले? और x square minus 2 x plus x minus 2 is equal to 0 और x common x minus यो 2 प्लस यो के छ? 1 कमन आउँछ, एक्स है प्लस माइनस माइनस 2। ल केही पनि कमन छैन, 1 लेख्नुपर्छ है यहाँ।
ल 1 लेख्नुभयो भने त यो x जस्ताको त्यस्तै प्लस माइनस माइनस 2 जस्ताको त्यस्तै। ल x minus 2 x minus 2 आयो, यहाँ के गर्नुहुन्छ x minus 2 common होला अनि यो x plus 1 is equal to 0 त है either x minus 2 is equal to 0 or x plus 1 is equal to 0। यता सल्भ गर्नु भने के हुन्छ, therefore x is equal to minus 2 यता के हुन्छ प्लस 2 है, और यो x is equal to plus 1 यतातिर के हुन्छ माइनस 1। त तपाईँ के भयो, therefore x is equal to एउटा छ माइनस 1 OR और के छ 2 है। हाम्रो आन्सर के छ अब लास्टमा डीमा माइनस 1 कामा 2 छ। ल हाम्रो त्यति पनि आएको छ ल है, या त माइनस 1 या त 2 है, और लेख्नुहोस् या कामा लेख्नुहोस् फरक पर्दैन। ल त सबै क्वेसनको समाधान यसमा भयो, यानि कि 5 नम्बर पनि हाम्रो है भयो है। अब 6 र 7 पनि सबै गर्छु है, तपाईँ नआत्तिनुहोस्। ल कमेन्ट जो गर्नुहुन्छ नि क्लास 9 10 ले समस्या जुन स्टेपमा हुन्छ नि त्यो स्टेपको टाइम स्टाम्प कमेन्ट गर्नु होला है, हैन। धेरैले कमेन्ट गरेको हुन्छ यो समस्या बुझिनँ, अब त्यसको लागि पुरै भिडियो हेर्न धेरै टाइम लाग्छ है, त्यही भएर म भिडियो हेर्दिनँ र रिप्लाई गर्दिनँ। त्यही भएर तपाईँलाई यदि है कतै डाउट छ कुनै पार्टमा, जस्तै कि यो अहिले कति 21 मिनट छ है, 21 मिनट अनि 08 है, 21 मिनट मान्नुहोस् 21 मिनटको 21 मिनट र 07 भनेको 7 सेकेन्डमा कुनै हैन कमेन्ट गर्नुभयो भने यसमा म ठ्याक्कै क्लिक गर्ने बित्तिकै कमेन्टमा ठ्याक्कै 21 मिनट र 7 सेकेन्डको भिडियो स्टार्ट हुन्छ र त्यसमा तपाईँको जुन स्टेपमा डाउट छ त्यसलाई बुझेर तपाईँको कमेन्टको रिप्लाई हुन्छ भने त्यहीँ लेखेर गरिदिन्छु, होइन भने आउने बेला भिडियोमा है त्यसको सल्युसन दिएर भिडियो बनाइदिन्छु। ल ओके, कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य भन्नुहोला। ल राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।